22 गते घटेको घटनाले चाहिँ अझ पनि एमाले र काङ्ग्रेसकै समर्थन गर्ला नि त जेनजी युवाले, आम जनताले। अब धेरैले परिवर्तन चाहिसकेको छ, परिवर्तन भदौ 21 ले देखाइसक्नु भएको छ। त्यसमा पनि अझ अब्बल र सबल बनाउनको लागि हाम्रा पार्टी सभापतिसँग बालेन शाह, अब की बार बालेन सरकार भन्ने नारा मधेसको जनकपुरदेखि यता वीरगन्जसम्म चाहिँ यही नै तातिरहेको छ। यो हुनाले चाहिँ जेनजी युवाको तर्फबाट चाहिँ फुल्ली सपोर्ट चाहिँ गणेश धिमाल सरलाई दक्षिण भेगदेखि सिमरनगढदेखि चुरेको यता निजगढसम्मलाई चाहिँ निजगढसम्मका जेनजी युवा वृद्ध आमा बुवाहरू सम्पूर्णहरूले चाहिँ अब चाहिँ परिवर्तन गर्नुपर्छ, हाम्रो पालो त होइन, बच्चाको भविष्यको लागि भने नि हामीले अब मत परिवर्तन, पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गरेर हामीले घन्टीमा भोट हाल्न तयार छौँ भन्नुभएको छ आम जनताहरूको भनाइ।
जस्तो जनकपुरमा बालेन शाह आउँदा अब की बार बालेन सरकारको आवाज गुन्जियो, बारामा झन् चाहिँ अब चाहिँ गगनको सरकार भन्ने नाराहरू पनि गुन्जिरहेका छन्।
हजुर,
अब चाहिँ बालेन कसरी जित्ने सम्भावना छ भन्ने कुरा पनि धेरैको प्रश्न छ नि।
बालेन भनेको मधेसको छोरा, मधेसी जनताले जातीय आधारले पनि परिवर्तन अवश्य गर्नुहुन्छ होइन। अब जति पनि पुराना व्यथितिहरू थिए, मासु भात बिक्ने चलन थिए, जेनजी युवाहरूले चाहिँ आफ्ना परिवारमा परिवर्तन ल्याइसकेका छन्। विदेशका युवाहरूले जसरी नै भनिरहेछन् अहिले सामाजिक सञ्जाल टिकटकहरूमा, अब घन्टीलाई भोट दिनु भएन भने हामी घरमा रासनको लागि पैसा पनि पठाउँदैन, भोट परिवर्तन गर्नुपर्छ, भोट परिवर्तन गर्न हामी विदेशबाट नेपाल झर्दैछौँ भन्ने पनि सामाजिक सञ्जालभरि युट्युब, टिकटक, भाइबरहरूबाट अहिले परिचालित भइरहेको छ।
जस्तो कि अब जो अहिलेको यहाँको उम्मेदवार हुनुहुन्छ गणेश धिमाल, उहाँले जित्ने निश्चित छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर, उहाँको योभन्दा अगाडि गणेश धिमालको भोट योभन्दा अगाडि 2500 निजगढबाट झरेकै हो, जुन बेलामा गणेश धिमाल सर एक्लै हुनुहुन्थ्यो। अहिले त गणेश धिमाल सरसँग त हजारौँ युवा बुढापाका जेनजीहरू जोडिसकेका छन् नि त, त्यो आधारले पनि भोट त निश्चितै देखिन्छ।
काङ्ग्रेस एमाले कसैको गढ छैन, जनता कसैको गुलाम होइन, जनता कसैको शासित वर्ग होइन, जनता सचेत छन्, जनता परिवर्तन चाहन्छ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीको यस क्षेत्रमा पनि जित सुनिश्चित छ।
ओलीले त भनेका छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, ताकि ताकि मैले कहाँ गोली हाने, मेरो सरकार हुँदाखेरि मैले हानेको होइन, देश जलाउनेलाई अब सिंहदरबार जलाउनेलाई अब जेलमा कोच्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। तपाईँ भन्नुहुन्छ उहाँहरूलाई आरोप लगाउनुहुन्छ, अब ओलीले भन्नुहुन्छ कि उहाँहरूलाई अब छोपेरै नै भित्र हाल्नुपर्छ, देश जलाउनेलाई भोट होइन देश बनाउनेलाई दिनुपर्छ भनेर भनिराख्नु भएको छ। तपाईँहरूको पार्टीले यस्तो किन भनिरहेको छ फेरि?
उहाँहरूले देश जलाउनेलाई उ गर्नुपर्छ भनेर भनिरहँदाखेरि यो देश जल्ने स्थिति कसले ल्यायो? यो देश हिजो भदौ 23 गतेको आन्दोलनको स्थिति कसले ल्यायो? कसरी यो भयो? किन 23 गते र 24 गतेको आन्दोलन भयो? 27 घन्टामा आफ्नो सत्ता छोडेर दुई तिहाई सरकारको बहुमतको सरकारको शक्तिशाली प्रधानमन्त्री सेनाको हेलिकप्टर मागेर बोलाएर भाग्नुपर्ने स्थिति कसरी आयो? यदि उहाँहरू साँच्चीकै शक्तिवान हुनुहुन्थ्यो र भाग्नुपर्ने स्थिति थियो भने सेनाको हेलिकप्टर भाग्नु पर्दैन थिएन। भनेपछि उहाँहरूले बुझिसक्नु छ अब यो देशमा परिवर्तन खोजिरहेछन्, युवाहरू जागिछ, सचेत जनताहरू सचेत भइसकेछ। हामी यस्ता बकमफुसे कुराले यिनीहरूलाई कुनै तरिकाले आकर्षित गर्न सक्दैनौँ, तर पनि जनतालाई भ्रम छोड्ने ठाउँ विभिन्न ठाउँमा देखिएको छ। ती व्यक्तिहरू सचेत जनताले मत मार्फत आफ्नो ती व्यक्तिलाई परास्त गरेर छोड्छन्। यस अर्थमा ती भनिएका कुराहरू सबै निराधार हुन् र त्यो फागुन 21 को निर्वाचनपछि देखिनेछ।
तपाईँहरूको आज चाहिँ यहाँको सम्पर्क पार्टी कार्यालय पनि उद्घाटन भनौँ न एक हिसाबले यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सम्पर्क कार्यालय खोल्नु भएको छ। अब यसै गरी चाहिँ धेरैसँग सोचियो, तपाईँको मधेसी जनताहरूले अब तपाईँहरूलाई चाहिँ विजेता बनाएर पठाउँछन् जस्तो लाग्छ?
वास्तवमै आज हाम्रो बारा क्षेत्र नम्बर 1 मा निर्वाचन परिचालनको लागि निजगढ नगरपालिका अन्तर्गत रहेर सम्पर्क कार्यालय खोलेका छौँ र यहाँले प्रश्न गर्नुभएको छ, मधेसी जनताले के तपाईँहरूलाई जिताएर पठाउँछ भन्ने कुरा। अहिले चाह भनेकै मधेस, पहिला सुरु मधेस परिवर्तन हुन चाहन्छ, मधेसले विकास चाहेको छ, मधेसलाई सङ्घीयता चाहिएको छ, मधेसलाई यो देश परिवर्तन गर्ने सबभन्दा ठुलो उत्कृष्ट चाहना छ भने मधेसलाई छ। यस अर्थमा मधेसीले जात भात केही नहेरिकन माथि सिर्फ माथि कसले नेतृत्व गरेको छ भने रवि लामिछाने र बालेन्द्र शाहलाई हेर्नुभएको छ। त्यसको प्रतिनिधि जो कोही आउँदा पनि जातभात नहेरिकन म जस्ता शिक्षित बौद्धिक व्यक्तिलाई रास्वपामा घन्टीमा भोट हालेर जिताएर पठाउनुहुन्छ भने हामी विश्वस्त छौँ।
ओके, सो तपाईँ पनि फेरि बारामा यहाँ त अलिकति काङ्ग्रेसको एमालेको गढ भएको ठाउँमा तपाईँले उम्मेदवार लिनुभयो, तपाईँ ठ्याक्कै ठोकिएर जितेर जान्छु भन्ने लागिरहेको छ। यहाँ त उठ्नै नदिने रासपालाई राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै पलाएको पार्टी हो, यो त हाम्रो लागि सामान्य हो भन्ने सोचिरहेको छ। अब तपाईँलाई पनि त यहाँबाट चाहिँ प्रकस्त गर्न सक्छन् नि।
एकदम पहिला सुरु गढ भन्ने कुरा कसैको हुँदैन, गढ कसैको थिएन। विभिन्न कालखण्डमा हामीले त्यस्ता गढ, त्यस्ता शासकहरूलाई हामीले देखेका छौँ, परास्त भएर गएको इतिहास छ। यस अर्थमा आजको समयमा अब ती काङ्ग्रेस एमाले मात्रै होइन, त्यसलाई त जनताहरूले मेरो छोरा नातिलाई ताकी ताकी टाउको र छातीमा गोली हान्ने व्यक्ति अति हुनु भनेर भनिरहँदा पक्कै पनि तिनीहरूलाई भोट दिँदैन। नयाँ उभार, नयाँ सोच, नयाँ चाहनामा आएका युवा बौद्धिक क्षमता भएको जुन पार्टीमा सोच परिवर्तन राख्ने सोच राखेका छन् ती व्यक्तिका व्यक्तिहरूलाई, उम्मेदवारहरूलाई जिताएर पठाउँछन्। यस अर्थमा
जस्तो कि तपाईँ मधेसबाट हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, अहिले बाराबाटै हुनुहुन्छ, क्षेत्र नम्बर 1बाट। अब बालेन शाह मधेसीको छोरा जसको धेरै क्रेज थियो जनकपुरबाट यो ठाउँबाट लड्नुपर्ने, झापामा गएर ठोक्किन पुगे। अब रविले चाहिँ षड्यन्त्र गरेका छन् अर्को बालेनलाई लगेर ओलीसँग ठोकाएर आफू प्रधानमन्त्री बन्ने हुडबाजीमा हुन्, त्यसैले त बालेनलाई हराउन चाहन्छन् भन्ने धेरैको जिज्ञासा छ। तपाईँको के छ?
यो आम व्यक्तिहरू, सर्वसाधारण व्यक्तिहरूको बुझाइ होला त्यो, तर हाम्रो पार्टीमा आधिकारिक ठाउँमा यस विशेष विशेष सचिवालय र पार्टीका जिम्मेवार व्यक्ति बसेर आदरणीय भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह, पार्टीका वरिष्ठ नेता बालेन शाहलाई उभ्याइएको छ। त्यो व्यक्तिलाई कहाँ लडाउने भन्ने कुरा पार्टीमा मेन रूपमा छलफल भएर आदरणीय वरिष्ठ नेता बालेन शाहले नै म प्रधानमन्त्री बन्दै गर्दाखेरि यो देशका मा जो प्रधानमन्त्री भनेर राज गरेको छ त्यो व्यक्तिलाई पहिला अपदस्थ गर्नुपर्छ, हराउनुपर्छ। जस्तो अपदस्थ त गरिसके जनताले, तर अब चुनाव मार्फत पनि हराउनुपर्छ भनेर झापा क्षेत्र 5 आफै रोजेका हुन्। यस अर्थमा पार्टीले हराउनको लागि र रवि लामिछाने प्रधानमन्त्री बन्नको लागि यो गरिएको छैन। यसरी तपाईँहरू ढुक्क हुनुपर्छ। यो सिर्फ निराधार र गलत अभ्यास हो। अर्को कुरा तपाईँले जोड्नु भएको छ, बालेन्द्र शाह मधेसी भनेर भन्नुहुन्छ। मधेसी हो, मधेसको मान्छे मधेसमा लड्नु पर्थ्यो। बालेन शाह मधेसी समुदायको छोरो हो, तर यो देशको छोरा हो। यो देशले बालेन्द्र शाह जस्ता, रवि जस्ता व्यक्ति खोजिरहेको हुनाले यस्ता व्यक्तिहरू जहाँ कहीँ पनि लड्न सक्छन्। त्यो हिजोको दिनमा यो प्रश्न कहाँ गर्नुभयो? माधव नेपाल काठमाडौँबाट लडेका होइनन् र अन्य पार्टीका दलहरू विभिन्न ठाउँ छोडेर लडेका होइनन् र? यदि यो प्रश्न गर्दै हुनुहुन्छ भने गगनजी किन सरलाई आउनु पर्यो? यसले गर्दाखेरि योग्य क्षमतावान व्यक्तिहरू
गगनको त किल्ला हो नि, काङ्ग्रेसको त त्यो त एकदमै हुने ठाउँ हो, त्यसैले त गगन थापाले चाहिँ फेरि चाहिँ मधेसमै आउनुपर्ने भयो। अब चाहिँ अमरेश सिंहलाई चाहिँ हराउनेमा हुनुहुन्छ नि त, काङ्ग्रेसकै हो नि त। अब हिजोको दिनमा गगन थापा उठेका थिएनन् त्यो ठाउँमा, अब गगन थापा आएपछि त अमरेशको राष्ट्रिय स्वतन्त्र पार्टीको हार निश्चित छ भन्ने छ नि।
उहाँको किल्ला होइन, उहाँको क्षेत्रको जनताले बुझिसके। यी गगनले पटक पटक जनतालाई धोका दिए। आज हिजो आज नै हेर्नु, त्यही व्यक्तिले भनेका छन् तनहुँ गएर एउटा तनहुँको क्लिप्स हेर्नुहोस्, गगनजीले नै भन्नुभएको छ आफ्नो क्षेत्र छोडेर आएका टुरिस्ट उम्मेदवारलाई ताकी ताकी हराउनुपर्छ, ती व्यक्तिलाई चुज गर्नु हुँदैन भन्ने व्यक्ति आज आफै टुरिस्ट भएर सर्लाही क्षेत्र नम्बर 4 मा आउँदै गर्दा सर्लाही क्षेत्र नम्बर 4 का जनताले पत्याउँछन् उहाँलाई यो कुरा। पटक पटक समय पछि मौसम परिवर्तन भए जस्तै आफ्नो बोली र विचार परिवर्तन गर्नेलाई जनताले रुचाउँदैन, जनताले मत मार्फत त्यसको सन्देश दिनेछन्, मलाई यो विश्वास छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका अबका प्रधानमन्त्री बन्ने बालेन शाहले अहिले चाहिँ विदेशी चलखेलमा उहाँले चाहिँ रजाइ गर्नुभएको छ। 8 करोडभन्दा माथिको चाहिँ गाडीमा चढिराख्नु भएको छ नि, विदेशबाटै उहाँलाई सपोर्ट भएको बाहिरको गाडीहरू लिएर चाहिँ अब अहिले चाहिँ जुन अभियानहरू चलाइराख्नु भएको छ भन्ने छ। के छ यो विषयमा तपाईँको धारणा?
हामीले के बुझ्छौँ भने र आम जनतालाई कसरी दिग्भ्रमित गरिन्छ भने गाडी नेपालमा बन्दै बन्दैन, गाडी सबै बाहिर बन्छ। अब बाहिरै गाडी चढ्ने, नेपालमा त कहीँ छैन गाडीको चर्चा।
उहाँले चढेको गाडीको त अहिले चर्चा छ नि त, 8 करोडको त
हाम्रो पार्टीको जो जो व्यक्ति छन् एकदम ल्यान्डमार्क मान्छेहरू हुन्छ, उहाँको वाच मिडियाले गरेर चाहिँ गाडी चढ्दै गर्दा योभन्दा अगाडि अन्य व्यक्तिहरूले गाडी नचढेका हुन् र?
बाहिर देशले सपोर्ट गर्यो, विदेशीले सपोर्ट गर्यो भन्ने छ नि त।
यता सुन्नुहोस् न, इन्टरनेसनल व्यक्तिले रुचाएको व्यक्तिलाई विश्व समुदायले नै भोलिको दिनमा हरेक तवरले साथ दिन्छ, सहयोग गर्छ। यसको अर्थ यो होइन कि हामी परिचालित हौँ, अन्य देशले सञ्चालन गर्छ। हामी स्वाधीन छौँ, स्वाभिमान छौँ, आफ्नो राष्ट्रियताप्रति एकदम समर्पित छौँ। यति भन्दै गर्दा हाम्रो पार्टीका वरिष्ठ नेता बालेन शाहले गाडी चढ्नै नहुने, कालो सिसामा गाडी चढ्नै नहुने, अलिक ठुलो मोटो पाङ्रा भएको गाडी चढ्नै नहुने भने
अहिलेसम्मका पूर्व प्रधानमन्त्रीहरू 30 वर्ष 35 वर्षबाट देश हाकेका ती नेताहरूले सम्म नचढेको गाडी चाहिँ बालेन शाहले कसरी चढे प्रश्न
हो। यसमा उहाँहरूले राज्यको उसोमा गरे, उहाँहरूलाई स्वतःस्फूर्त शुभेच्छुकहरूले सहयोग गरिरहनु भएको छ देश विदेशमा। आज तपाईँलाई थाहा छ यो देशको पीडा, लाखौँ युवाहरू विदेशमा हुनुहुन्छ, लाखौँ नेपाली युवाहरू विदेशमा आफ्नो मरुभूमिमा आफ्नो आमा बुवा, आफ्नो अर्धाङ्गिनी, आफ्नो श्रीमती, लाला बाबालाई छोडेर विदेशी भूमिमा पसिरहेको ती व्यक्तिहरूको माया, राष्ट्रप्रति मायाले गर्दाखेरि एक किसिमको साथ र सहयोग गर्दै बालेन्द्र सिंह शाह, त्यस्तै गरी पार्टीका सभापति रवि लामिछाने लगायत अन्य व्यक्तिलाई हामी परिवर्तन चाहने व्यक्तिहरू एक ठाउँ युनाइट भएर हरेक किसिमको सहयोग गर्नुभएको छ। यस अर्थमा यो विदेशी शक्ति, विदेशी सहयोग भनेर नबुझिदिन र ठुलो गाडी चढ्दैमा, कालो गाडी चढ्दैमा, ठुलो पाङ्राको गाडी चढ्दैमा चढ्नै नहुने भन्ने कुरा आजभन्दा यो अगाडि पनि 2064मा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि 1.5 करोड गाडी चढ्दा, तत्कालीन समय 1.5 करोडको गाडी चढ्दै गर्दा ठुलो अफवाह फैलाइएको थियो। यस अर्थमा यही र्युमरको रूपमा लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो आफ्नो सेक्युरिटीको हिसाबले कुन तरिकाले कसरी प्रयोग हुने हो भन्ने कुरा हो। यो गाडी भन्ने कुरा मूलभूत कुरा होइन। जनतालाई डाइभर्ट कसरी गर्नु छ कुनै मुद्दै छैन, उहाँहरूसँग कुनै ज्ञानै छैन। मधेसको छौरा हो कि छाउरा बुझ्नुहुन्न। ती व्यक्तिले भनेका कुराहरूमा तपाईँहरू लागिदिनु भयो भने पक्कै पनि अब समाज अगाडि बढ्न सक्दैन।
ओके, अब चाहिँ तपाईँ अहिलेको प्रतिस्पर्धामा हुनुहुन्छ क्षेत्र नम्बर 1 12बाट तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कति चाहिँ भोट ल्याएर तपाईँ जित हासिल गर्नुहुन्छ नि, तपाईँलाई के छ जनताहरूबाट आश?
मेरो यो ठाउँमा 12 क्षेत्र नम्बर 1मा 1,24,000 हाराहारीका मतदाताहरू हुनुहुन्छ। मलाई लाग्छ 70-75% मत पोलिङ हुनेछ। त्यसमा मसँग प्रतिस्पर्धीमा 20 जना उम्मेदवार र स्वतन्त्र गरेर पार्टीका र स्वतन्त्र गरेर हुनुहुन्छ। त्यसमध्ये मैले प्रतिस्पर्धीको रूपमा मेरो छेउमा आउन सक्ने कोही उम्मेदवार देख्दिनँ, तर जो जो आउनुहुन्छ निकटतम प्रतिद्वन्द्वी हुन्छ, निकटतम प्रतिद्वन्द्वीलाई मैले 15,000 भन्दा बढी भारी मतान्तरले म जितिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जाम सर।